हिमालको बिचमा समयले नछोएको जस्तो लाग्ने एउटा ठाउँ, यो हो मनाङ। सुन्दर, शान्त अनि अविस्मरणीय। सहरको व्यस्त जिन्दगीले थकित म र मेरा साथीहरू यो सहरी हो हल्लाको तापबाट राहत पाउन मनाङतर्फ लाग्यौँ। चारैतिर हिमालले घेरिएको, मानौ साँच्चै नै हिमालले आफ्नो काखमा राखेको जस्तो यो स्वर्गीय ठाउँमा हामीले केवल दृश्य मात्र होइन, शान्ति, संस्कार र आत्मीयता पनि भेट्यौँ। मनाङ केवल ठाउँ होइन, यो एक स्वर्गको टुक्रा हुनुपर्दछ, जसको पानीको मिठास र हावाको स्याटले जस्तोसुकै तापमा भएको जीवलाई पनि शान्ति र शीतलता प्रदान गर्दछ। हामीले त्यहाँ रहेको थोरङला पास गऱ्यौँ, जुन संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको पदमार्ग पनि हो। यो समुद्री सतहदेखि 5416 मिटरको उचाइमा अवस्थित छ। नेपालमा स्थित सगरमाथा चढ्न सहज होस् र अभ्यास होस् भनेर विदेशी पाहुनाहरूको यो लोकप्रिय ट्रेक पनि रहेछ। यहाँ धेरैजसो विदेशी आगन्तुकहरू थिए। यात्रा केवल गन्तव्य मात्र होइन, यो त सहयात्रा हो, साथ, अनुभूति अनि मौनतामा बोकेका भावनाहरूको।
Till my shadow turns to sun rays. And
यही ठाउँमा रहेको समुद्री सतहबाट विश्वकै अग्लो तालमध्ये एक तिलिचोलाई अर्कोचोटि आउँदा भेट्ने बाचा गर्दै हामी मुस्ताङ हुँदै फर्कियौँ। तर हाम्रो मनको एक टुक्रा त्यहीँ कतै ती हिमालहरू बीच छाडेर। नमरी बाँचे कालैले साँचे, हामी अवश्य पनि फेरि मुस्ताङ जस्तो स्वर्गीय ठाउँको यात्रा गर्नेछौँ पुनः। जस्तोसुकै थकान भए पनि, हिँड्नलाई गाह्रो भए पनि यो ठाउँले आन्तरिक शीतलता भने अवश्य पनि प्रदान गर्नेछ। म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि जीवनमा एकचोटि यो सुन्दर मनाङको यात्रा चाहिँ गर्नुहोला।